नमस्ते मित्रहरू, आज म तपाईलाई घरमै बसेर अनलाइनबाट हाम्रो व्यावसायिक कर कसरी तिर्ने र घरमै बसेर कर चुक्ता लिने विधि सिकाउँदैछु। अब सुरु गरौँ है त। कुनै एउटा ब्राउजर खोल्नुहोस्। त्यहाँ तपाईले tax payer portal in Nepal भनेर सर्च गर्नुपर्ने हुन्छ। सर्च गरिसकेपछि त्यसलाई खोल्नुहोस्। तपाईको अहिले आन्तरिक राजस्व विभागको होम पेज खुलिसकेको छ। अब हामी यो रातो घेरा लागेको ठाउँ हेर्नुहोस् त, इन्कम ट्याक्स भन्ने ठाउँको देब्रेपट्टि प्लस आइकनमा टच गर्नुहोस्। अनि त्यसपछि हामीले यहाँ धेरै किसिमका फिचरहरू देख्छौँ। त्यो मध्ये हामीले D1 return एन्ट्रीमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गर्नुहोस्। अब हाम्रो नयाँ पेज खुलिसकेको छ। यहाँ हामीले पसलको स्थायी लेखा नम्बर भर्नुपर्ने हुन्छ। आफ्नो पसलको स्थायी लेखा नम्बर भरेर यसलाई हामीले इन्टर अथवा ट्याब गर्नुहोस्। तपाईको पसलको पुरा विवरण देखिन्छ र हामीले इमेल एड्रेस प्रयोग गरी रजिस्टर गर्नुपर्ने हुन्छ। अब हामी आफ्नो आर्थिक वर्ष चुज गरी कारोबार योग्य रकम, जस्तै तपाईले वर्षभरि सेल गरेको टोटल एमाउन्ट लेख्नुपर्ने हुन्छ भने कट्टी हुने रकममा वर्षभरि तपाईले होलसेलबाट किनेको रकम लेख्नुपर्ने हुन्छ। अब सुरु गरौँ। मेरो वर्षभरि कारोबार भएको रकम मैले 30 लाख लेखेँ। त्यसपछि मैले सप्लायरबाट वर्षभरिमा लिएको सामानको रकम चाहिँ 27 लाख लेखेँ। यति सबै लेखेपछि इन्टर गर्नुपर्ने हुन्छ। इन्टर गरे। अब हेर्नुहोस् त, तल आर्थिक वर्ष 2080-81मा कारोबार रकम 30 लाख, कट्टी हुने रकम 27 लाख र आय रकम भनेको प्रोफिट चाहिँ 3 लाख देखाएको छु। यता छेउको दायाँपट्टि हेर्नुहोस् त, कर योग्य रकम 7,500 देखाएको छ। अब हामीले यसमा कुनै एउटा ब्याङ्क, तपाईलाई मनपर्ने ब्याङ्क चुज गर्नुहोस्। मैले नेपाल ब्याङ्क लिमिटेड चुज गरेँ र सबमिट बटनमा क्लिक गरेँ। अब हेर्नुहोस् त, नयाँ पेज खुलिसकेको छ, भौचर। अब यसलाई हामीले कनेक्ट आइपिएस, ई सेवा, आइएमई पे, खल्ती यी चारवटा माध्यमबाट हामीले सरकारलाई आफ्नो पसलको इन्कम ट्याक्स तिर्न सक्छौँ। इन्कम ट्याक्स त तिरियो, तर अब हामीले घरैबाट कर चुक्ता कसरी लिने भनेर सोच्नु भएको छ भने म तपाईलाई सिकाउँदैछु। ल अब सुरु गरौँ है। सर्वप्रथम त तपाईले कर चुक्ता लिनभन्दा अगाडि कर कार्यालयमा गएर तपाईले आफ्नो प्यान नम्बरको युजर आइडी र पासवर्ड लिएर आउनुपर्ने हुन्छ। अनि मात्र तपाईले घरमै बसेर कर चुक्ता निकाल्न सक्नुहुन्छ। यदि युजर आइडी पासवर्ड छैन भने आजै गएर ल्याएर राख्नुहोस्। अब हामी ब्याक आएर आन्तरिक राजस्व विभागको होम पेजमा आउनुपर्ने हुन्छ। त्यहाँ जेनरल लेखेको ठाउँमा हामीले क्लिक गरेर टेक्स पेयर लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, नयाँ पेज खुलेको छ। अब यहाँ हामीले आफ्नो पसलको स्थायी लेखा नम्बर र युजर आइडी र पासवर्ड हानेर लगइन गर्नुपर्ने हुन्छ। लगइन भइसकेको छ। सुरुमा लगइन भइसकेपछि प्रत्येक आर्थिक वर्षमा हामीले केवाइटी भर्नुपर्ने हुन्छ। केवाइटीमा क्लिक गरेर आफ्नो पसलको हर विवरण सही छ वा छैन हेर्नुहोस्। सही भए सेभमा गरेर सबमिट गरिदिनु होला। अनि त्यसपछि बल्ल तपाईले आफ्नो पसलको आर्थिक वर्षको कर चुक्ता हेर्न सक्नुहुन्छ। अब कर चुक्ता हेर्नको लागि यो येलो हाइलाइट भएको ठाउँ हेर्नुहोस् त, ट्याक्स क्लियरेन्समा क्लिक गर्नुहोस्। अनि त्यहाँ गइसकेपछि नयाँ पेज खुल्छ। हामीले आर्थिक वर्ष छनौट गर्नुपर्ने हुन्छ। मैले चाहिँ आर्थिक वर्ष 2079-80 को रिपोर्ट तपाईहरूलाई देखाउँदैछु। 2079-80मा क्लिक गरेँ अनि प्रिन्ट गरेर यास गर्नुपर्ने हुन्छ। अब नयाँ वेब पेज खुलिसकेको छ। ल हेर्नुहोस्, 2080-79को हाम्रो कर चुक्ता पनि देखिएको छ। ल त मित्रहरू, यसरी नै हामीले घरमै बसेर आफ्नो कर अनलाइनबाट तिरी कर चुक्ता पनि घरमै बसेर लिन सक्नुहुन्छ। यस्तै यस्तै टेक्निकल भिडियो हेर्नको लागि मेरो यो माथि आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ भने यस्तै अरू नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट, फिडब्याक दिन नबिर्सिनुहोला। फेरि म अर्को यस्तै भिडियोको साथमा आउँदैछु। बाबा।